नमस्कार सबैजनालाई नमस्कार।
नमस्कार।
हेर्नुहोस् है, हाम्रो चाहिँ आज रिमा सेवा समाजमा यसरी यो चिसो याममा सधैँ हामीले आगो तपाइरहेको भिडियो फोटोहरू पनि हजुरहरूले देखिरहनु भएको छ। हाम्रो यहाँ आउने बुवा आमाहरू सबै अशक्त असहायहरू हुनुहुन्छ, जो चाहिँ वृद्ध 100 वर्षसम्मका बुवा आमाहरूलाई कति चिसो हुन्छ भन्ने कुरा, बच्चा र केटाकेटी एउटै हुन् भने जस्तै यो चिसोमा जोगाउन निकै, बच्चा र बुढाबुढी बाबा आमाहरू एउटै हुन् भने जस्तै तपाईँहरूले देखिरहनु भएको छ।
बच्चा र बुढाबुढी।
यहाँ 100 वर्षसम्मका बुवा आमाहरू हुनुहुन्छ, उहाँहरूलाई यो तातो न्यानो कसरी पार्ने होला भन्दै हामीलाई निकै चिन्ता परिरहेको अवस्था हुन्छ। र यो बेलामा चाहिँ हामीले दाउराको एकदमै खोजी गरी गरिकन बाल्ने हाम्रो प्रयास छँदै नै थियो र अहिले दाउरा ठ्याप्पै सकिएको थियो। आज यो माघे सङ्क्रान्तिको दिन घिउ, चाकु, तरुल, खिर सबै खाने यो व्यञ्जनहरू त बन्दै नै छ। अब तातो पनि चाहियो, यो छानोमा चिसो छ, कतैबाट घाम आउँदैन। अब आज चाहिँ हामीलाई यहाँ भगवान् रूपी मन हाम्रो कुमार गिरी दाईज्यूले चाहिँ उहाँले यहाँ बुवा आमाहरूको यो आज सेवा गर्न जुटेको रहेछ।
कुमार गिरी दाई।
कति राम्रो सेवा, आज माघ 1 गते एकदम सेवा दान गर्नु अरे क्या, त्यसमा पनि आगो तापेर सेकिने चिज तपाईँले दान गर्नुभएको छ। उहाँले चाहिँ दाउरा आजको लागि चाहिँ दाउरा विशेष गरी उहाँले उपलब्ध गराउनु भएको छ। र त्यो दाउराको साथसाथमा उहाँले यहाँका सबै दृश्यहरू देख्दै गर्दा पक्कै पनि हामीले बनाउँदै गर्ने बाँसको लागि पनि धेरै कुराहरूको आवश्यकता छ। त्यसमा उहाँले सक्ने उहाँको आफ्नो कम्पनी आफ्नो चाहिँ काठ उसबाट चाहिँ दिन मिल्ने र सक्ने साथ र सहयोग पनि दिने सोच पक्कै पनि गर्नुभयो होला जस्तो मलाई लागिरहेको छ। मनमा नै उहाँले सक्ने उहाँले चाहिँ त्यो मनसाय राखिरहनु भएको छ, त्यो मैले बुझिरहेको छु।
मैले सके म गर्छु।
यो उहाँलाई यसरी जोडाएर यसरी ल्याउनु हुने हाम्रो आदरणीय यहाँ कला शशिकला दिजु पौडेलज्यू है, उहाँ हाम्रो रिमा सेवा समाजको अभिभावकज्यू हुनुहुन्छ। उहाँलाई धेरै चिन्ता पर्छ कसरी चाहिँ यो बुवा आमाहरूको चाहिँ मुहारमा खुसी ल्याउँ, कसरी उहाँलाई सुख सुविधा दिउँ, कसरी चाहिँ उहाँलाई एकदम आनन्दसँग राख्ने चाहिँ वातावरण मिलाउँ भनेर चाहिँ घाँसदेखि लिएर बाँस कपास सबैतिरको कुरालाई चाहिँ उहाँ एकदम चिन्तित बनेर यसै गरी हरेक ठाउँमा जहाँ जाँदा पनि आफ्ना बोलीले व्यवहारले यसै गरी दाता मातालाई जुटाएर जोडेर आफूले गर्ने त छँदै नै छ र सबैलाई पनि यसै गरी जुटाएर उठाएर यसरी ल्याउने यो सहकार्यमा एकदमै मलाई साथ दिने मेरी आमा पछिको आमा जस्तो मेरो दिदीलाई चाहिँ एकदमै म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र सबैको जय होस्, कल्याण होस्। हाम्रो कुमार गिरीज्यूलाई धेरै धेरै धन्यवाद। आजको दाउरा तपाईँले बुवा आमा हेर्नुहोस् न कति खुसी भएर यहाँ आगो ताप्नुहुन्छ, हात सेकेर ल कति तातो भएको छ यो चिसोमा, ट्यु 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 हुनुहुन्थ्यो भनेपछि तातो।
हो नि, मलाई त यति पीडा भएको हे भगवान्।
यो धेरै मान्छेले धर्म कमाउनलाई अनेक ठाउँमा गएर हुन्छ नि, चार धाम भन्छ नि, चार धाम यहीँ छ कि
चार धाम भनेकै यही।
यही हो, यही हो एकदम।
यहाँ हेर्नु त, चार धाम सबैको आत्मा कति
बुढाबुढीको सेवा गर्नु
मैले भनिनँ,
खुसी भएको छ।
चार धाम हो।
मैले शिवपुरी चोकमा गएँ, फोन यसो हेरेँ काठ गोदाम, ओहो यहाँ जान्छु भने, अनि बाहिरबाट बोली सुन्छु, यो त मैले चिनेको बोली हो।
अनि
हाम्रो 16-17 वर्षपछि भेट भएको यो 16-17 पछि पहिलो बोली।
अनि ल।